Hello everyone, welcome back to my channel Niraj with you, होइन। एज प्रमिस्ड, मैले तपाईहरुलाई भनेको थिएँ कि म नेक्स्ट भिडियोमा चाहिँ दुबईमा जब एप्लाई कसरी गर्ने, के के गर्ने, कस्तो गर्दा कसरी जब एप्लाई गर्दा राम्रो हुन्छ भनेर भिडियो लिएर आउँछु भनेर भनेको थिएँ। त्यही प्रमिस पुरा गर्न मैले यो भिडियो लिएर आएको छु, होइन। जब तपाईहरु दुबई पुग्नुहुन्छ, होइन, एज प्रिभियस भिडियो, त्यसपछि तपाईहरु कोही चाहिँ जबको लागि चाहिँ जानुभएको छ भनेदेखि दुबईमा, होइन, त्यहाँ कसरी जब एप्लाई गर्ने भन्नुभन्दा पनि पहिले त्यहाँनिर तपाईहरुले के के च्यालेन्जेस चाहिँ फेस गर्नुहुन्छ, होइन। तपाईलाई त्यहाँनिर धेरै मान्छेहरू हुन्छन्, म जब लगाइदिन्छु यस्तो उस्तो भनेर गफ दिने, होइन। त्यो गफको पछाडि नपर्नु होला, त्यो जेन्युन मान्छे चिन्नु होला। र त्यहाँनिर कतिपय फेसबुक साइटहरूमा तपाईलाई वाट्सएपहरूमा म्यासेजहरू पनि आउँछ, होइन, यहाँ जबको अपर्च्युनिटी छ, यहाँ आऊ म जब लगाइदिन्छु भनेर, होइन। त्यस्तोमा चाहिँ अलिकति विचार गर्नुहोला, किनभने कतिपय फेक काम गर्ने मान्छेहरू पनि हुन्छन्, होइन। कस्तो गर्छन् भनेदेखि म तपाईँलाई जब ल्याइदिन्छु, जब खोजिदिन्छु, हेल्प गरिदिन्छु, 500 दिनुहोस्, 1000 दिनुहोस्, यहाँ तपाईँको जब हुन्छ, इन्टरभ्यूमा जानुहोस्, जानुभन्दा अगाडि पैसा 500 दिरम दिनुहोस्, त्यहाँको पैसा, होइन, यति दिनुहोस् उति दिनुहोस् भन्ने हुन्छ। कल आउँछ, म्यासेज आउँछ, यहाँ यस्तो ठाउँमा जब रेडी छ, एकदम रेडी छ, तपाईँ 500 रुपियाँ जम्मा गर्नु, तपाईँको इन्टरभ्यू गराइदिन्छु भन्ने हुन्छ, होइन। त्यस्तोको पछाडि चाहिँ नपर्नु होला, नफस्नु होला, होइन। त्यसमा चाहिँ फसिने चान्सहरू हुन्छ। सबैभन्दा राम्रो चाहिँ जेन्युन तरिकाले चाहिँ जब अप्लाई गर्नु होला, होइन। जेन्युन तरिका भन्नाले त्यहाँनिर वेबसाइटहरू छन्, होइन, कतिपय वेबसाइटहरू छन् जो धेरै पपुलर छन् र मोस्ट अफ the reputed कम्पनीहरूले नि त्यहाँनिर आफ्नो चाहिँ भ्याकेन्सीहरू हालिराखेको हुन्छ, होइन। जस्तै एउटा लिङ्कडिन भयो, होइन। लिङ्कडिन पनि एकदम ट्रस्टेड जब खोज्नको लागि एउटा चाहिँ वेबसाइट छ, होइन। अर्को भयो इन्डिड भयो, होइन। अनि अर्को भयो नोकरी गल्फ भयो, होइन। अनि यिनीहरूमा चाहिँ तपाईँले चाहिँ सजिलै अनलाइन अप्लाई गर्न सक्नुहुन्छ, होइन। र यहाँबाट आएका इमेलहरू, म्यासेजहरू चाहिँ जेन्युन हुन्छन्, होइन। यो चाहिँ ट्रस्ट गर्न सकिने ठाउँ हो, होइन। र यहाँबाट अप्लाई गर्नुभयो भनेदेखि तपाईँले जब पाउने चान्सेस चाहिँ धेरै बढेर जान्छ। र एकचोटि तपाईँले सिभी अपडेट गरेपछि त्यसलाई चाहिँ फेरि, होइन, टाइम टु टाइम चाहिँ रिफ्रेस गर्दै, रिअपडेट गर्दै गर्नुहोला, होइन। यसले चाहिँ तपाईँलाई हेल्प गर्छ। अनि अर्को भनेको चाहिँ डाइरेक्ट कम्पनीको वेबसाइटहरू छन्, होइन। तिनीहरूको वेबसाइटमा चाहिँ गएर चाहिँ तपाईँले पनि अप्लाई गर्न सक्नुहुन्छ। जस्तै अपारेल ग्रुप छ, होइन, यसको चाहिँ आफ्नै जब पोर्टल छ, होइन, वेबसाइट छ। तपाईँले गुगलमा गएर सर्च गर्नु अपारेल ग्रुप, होइन, जब करियर भनेर हाल्नु भने www.appareluaecareer.com भनेर आउँछ, होइन। त्यस्तै गरी ल्यान्डमार्कको पनि छ, आफ्नै छ, होइन, वेबसाइट छ। अनि मजिद अल्फोतेम छ, यिनीहरूको पनि आफ्नै करियर वेबसाइट छ। त्यो वेबसाइट थ्रु तपाईँले आफ्नो सिभी अपडेट गर्नुपर्ने हुन्छ। अनि अल्साया ग्रुप छ, होइन, यसमा पनि तपाईँले अनलाइन थ्रु नै गर्न सक्नुहुन्छ। र सबैभन्दा पहिले चाहिँ मैले एउटा के मिस गरेँ यसमा भन्दाखेरि सिभी। जब तपाईँले सिभी बनाउनुहुन्छ नि, बिना सिभीको त तपाईँले जब पाउन गाह्रो छ, होइन। किनभने तपाईँले आफूलाई त प्रेजेन्ट त गर्नु पऱ्यो नि, आफ्नो इन्ट्रोडक्सन त दिनु पऱ्यो नि, आफूलाई सोकेस त गर्न सक्नु पऱ्यो नि कि म चाहिँ यो यो काम जानेको छु, यो यो काम गर्न सक्छु भनेर त एउटा आफ्नो बायोडाटा त तयार गर्नै पर्ने हुन्छ, होइन। र जब तपाईँले आफ्नो सिभी बनाउनुहुन्छ त्यसमा चाहिँ आफ्नो एक्सपिरियन्सहरू हाल्न नबिर्सिनु होला। र भरिसक जे कुरामा को लागि अप्लाई गर्दै हुनुहुन्छ त्यो कुराको एक्सपिरियन्स भएको छ भनेदेखि त्यसले चाहिँ धेरै नै तपाईँलाई हेल्प गर्छ जब पाउनको लागि, होइन। जस्तै तपाईँले नेपालमा कुनै रिटेलमा काम गर्नुभएको छ, पसलहरूमा, होइन, कपडा पसल भयो, लुगा पसल भयो, जुत्ता पसल, कुनै पनि पसलमा काम गर्नुभएको छ भने त्यसलाई रिटेल इन्डस्ट्री भन्छ, होइन। अब रिटेलमा तपाईँले जब गर्नको लागि चाहिँ तपाईँले त्यस्तो खालको एक्सपिरियन्सहरू हाल्नुहोला, होइन। अनि आफ्नो अब होटेल लाइनहरूतिर अप्लाई गर्दै हुनुहुन्छ भने होटेल लाइनको चाहिँ एक्सपिरियन्स हाल्नुहोला, होइन। तपाईँ रेस्टुरेन्टहरूमा, होइन, अब त्यस्तो जस्तै बरिस्ता भयो, कुक भयो, सेफ भयो, होइन, अब यिनीहरूको एक्सपिरियन्स छ भने त्यही अनुसारको एक्सपिरियन्स सिभी बनाएर त्यही अनुसारको आफ्नो फिल्डमा चाहिँ अप्लाई गर्नुभयो भने तपाईँहरूले जब पाउने चान्सेस राम्रो हुन्छ। अनि यसो भन्दै गर्दाखेरि अर्को कुरा के छ भनेदेखि नि तपाईँले एकचोटि सिभी हाल्नुभयो, अपलोड गर्नुभयो, छोडिदिनु भयो हुँदैन। त्यसलाई तपाईँले चाहिँ रिफ्रेस गर्नुपर्छ क्या, बेला बेलामा रिअपडेट गर्दै गर्नुपर्छ सिभीहरूलाई, होइन। त्यस्तो गर्नुभयो भने चाहिँ तपाईँलाई जब पाउने चान्सेस बढेर जान्छ। अनि अर्को भनेको लोकल मार्केटहरू पनि छन्, होइन, स्ट्रिट मार्केटहरू छन्। यसमा चाहिँ तपाईँले डाइरेक्ट सिभी लगेर, होइन, अनि डाइरेक्ट त्यो लोकल मार्केटहरूमा भिजिट गर्ने, पसलहरू हुन्छ होइन, सपहरू हुन्छ, त्यस्तो ठाउँमा चाहिँ डाइरेक्ट सिभी दिएर पनि तपाईँले चाहिँ त्यहाँनिर चाहिँ आफ्नो अफकोर्स बायोडाटामा तपाईँको नम्बर, इमेल आइडीहरू हुन्छ होइन। अनि उहाँहरूले सिभी कलेक्ट गरेपछि उहाँहरूको रिक्वायरमेन्ट छ भनेदेखि तपाईँलाई इमेल, म्यासेज, कलहरू आउने हुन्छ। अनि त्यो तरिकाले पनि तपाईँले जब त्यहाँ एप्लाई गर्न सक्नुहुन्छ। सो मिनिमम तिनवटा अप्सन भयो तपाईँहरूलाई। एउटा भनेको मेजर जब वेबसाइट भयो, लिङ्कडिन होइन, अनिखेर इन्डिड, अनि अर्को भनेको नोकरी गल्फ होइन। अनि अर्को सेकेन्ड अप्सन भनेको डाइरेक्ट कम्पनीको वेबसाइटमा अप्लाई गर्ने होइन, जस्तै एपारेल ग्रुप भयो, ल्यान्डमार्क ग्रुप भयो, मजिद अल फुतैम भयो, अल साया भयो, त्यस्तो धेरै छन्। तपाईँले उहाँ गएपछि यताउति साथीहरू भाइहरूबाट पनि अझै नलेजहरू पाउनुहुने नै छ होइन। अनि अर्को भनेको चाहिँ डाइरेक्ट सिभी प्रिन्ट गरेर चाहिँ पसलहरूमा दिने होइन, अनि आफूले चिनेको साथीभाइहरू सर्कलहरूमा चाहिँ डिस्ट्रिब्युट गर्ने अनि उहाँहरूसित कन्ट्याक्ट गर्ने, यो तरिकाले चाहिँ तपाईँले जब अप्लाई गर्न सक्नुहुन्छ होइन। तर फ्रडसित बच्नुहोला, आफ्नो पैसा चाहिँ हतपति कसैलाई पनि नदिनु होला होइन, जब लगाइदिन्छु भनेकै भरमा, किनभने यसमा फसिने चान्स हुन्छ होइन। आफ्नो चाहिँ सिभी बनाउँदा चाहिँ आफ्नो जब एक्सपिरियन्स नलेजहरू राम्रोसित हाल्नु होला, सिभी चाहिँ राम्रो बनाउनु होला होइन, र त्यो सिभीलाई चाहिँ बेला बेलामा अपडेट गर्नु होला, चाहे त्यो वेबसाइटमा होस्, चाहे त्यो डाइरेक्ट कम्पनीमा अप्लाई गर्दा होस्, रिएप्लाई चाहिँ गर्नु होला। एकचोटि अप्लाई गरेँ, मैले गरेको छु भनेर ढुक्क भएर नबस्नु होला, 2-4 दिनमा त्यसलाई चाहिँ अपडेट गर्नु होला होइन। त्यसले चाहिँ रिक्रुटमेन्ट गर्नेहरूलाई चाहिँ त्यो तपाईँको सिभी देखाइरहेको छ होइन, त्यसले गर्दा सजिलो हुन्छ होइन। यति भन्दै आजको यो भिडियो चाहिँ मैले छोटोमै सकाएको छु होइन। बाँकी अरू यस्तै दुबईको बारेमा इन्फर्मेटिभ भिडियोहरू लिएर आउने नै छु। नेक्स्ट भिडियोमा फेरि भेटौँला होइन। नेक्स्ट भिडियोको लागि सब्सक्राइब गर्दै गर्नुहोला, मेरो च्यानललाई लाइक पनि गर्नुहोला, कमेन्ट पनि गर्नुहोला। तपाईँहरूको माया पाउँदै गयो भने यसै गरी म धेरै भिडियोहरू बनाउँदै जानेछु। हस् त, अहिलेलाई छुट्याउँ होला, धन्यवाद।